नमस्कार साथीहरू, आज हामी तपाईहरूलाई छिमेकी देश भारतमा घटेको एउटा यस्तो मुटु काम्ने र मानवतालाई नै कलङ्कित बनाउने घटनाको बारेमा बताउन गइरहेका छौँ, जसले यति बेला पुरा भारतलाई स्तब्ध बनाइरहेको छ। कृपया तपाईँहरू पनि अन्तिमसम्म सुन्नुहोला है त साथीहरू। भारतको राजस्थानमा एउटी 13 वर्षकी अबोध बालिकालाई 32 जना नरपिशाचहरूले चाहिँ 5 दिनसम्म लगातार लुचिरहे, बलात्कार गरिरहे। ती 5 दिनको नरकभित्र ती बालिकाले कति पटक रुँदै भनिन् होला, "अङ्कल मलाई छोडिदिनुहोस्, दाइ मलाई छोडिदिनुहोस्, तपाईँ त मेरो बुवाको उमेरको हुनुहुन्छ, तपाईँको पनि त घरमा छोरी चेली होला नि, मलाई मेरो घर जान दिनुहोस्।" तर ती पापीहरूको मन अलिकति पनि पलाएन। अनि हेर्नुहोस् त, मानवता कहाँ मर्यो भने राजस्थान सहरको बीच बजारमा, जहाँ सबै थोक छ तर मान्छेभित्र मानवता छैन। ती 13 वर्षकी बालिकाले एउटा रिक्सावालालाई भरोसा गरेर "दाइ, मलाई घरसम्म छोडिदिनुहोस्" भनिन्, तर त्यो रिक्सावालाले उनलाई उद्धार गर्नुको साटो अपहरण गरेर अपराधीहरूको हातमा बेचिदियो। अनि योभन्दा पनि घिनलाग्दो र अचम्मको कुरा के छ थाहा छ? ती बालिकालाई किन्नेहरू कोही सडकका आवारा गुन्डाहरू होइनन्, बरु त्यहाँका ठुला ठुला होटलका मालिक, म्यानेजर र समाजका इज्जतदार कहलिने मानिसहरू हुन्। ती इज्जतदार भनाउँदाहरूले 5 दिनसम्म ती बालिकाको अस्मितामाथि, अस्तित्वमाथि चाहिँ जे जे गरे, त्यो सुन्दा पनि आङ सिरिङ्ग हुन्छ साथीहरू। पहिले एउटा कोठामा पठाए, त्यस पछाडि दोस्रोमा अनि तेस्रोमा, सिङ्गो 32 जनाले ती अबोध बालिकामाथि कुकर्म गरे, बलात्कार गरिरहे। जब उनलाई गाह्रो भयो, पीडा हुन थाल्यो र उनी चिच्याउन थालिन्, तब अपराधीहरूले उनलाई जबरजस्ती नसालु पदार्थ दिए, ताकि उनी कराउन पनि नसकुन् भनेर। ती बालिका अहिले जीवित त छिन्, तर उनको आत्मा मरिसकेको छ। अब अर्को पटक उनले कुनै पनि पुरुषलाई देख्दा के सोच्लिन् होला? यही कि यो संसारको सबैभन्दा नीच र पापी जात भनेको छोरो मान्छे नै रहेछ भनेर ती सानी अबोध नानीले अब सम्झिने होलान् क्या। मलाई चाहिँ त्यस्तो लाग्यो क्या साथीहरू। सबैभन्दा दुःखको कुरा त के छ भने ती 32 जना अपराधीहरू एकदमै पहुँच र पावरवाला मानिसहरू हुन्। त्यसैले पैसाको बलमा यो पुरा घटनालाई सामसुम पार्ने र दबाउने प्रयास भइरहेको छ भन्ने त्यहाँका सञ्चार माध्यमहरूले बताइरहेका छन्। त्यही भएर त्यहाँका ठुला मिडिया र ठुल्ठुला टेलिभिजनहरूले यस विषयमा कुनै पनि खबर बनाएका छैनन् भनेर त्यहाँका भिडियो क्रिएटरहरूले भनिरहेका छन्। तर त्यहाँका भारतका सबै साना साना कन्टेन्ट क्रिएटरहरूले यस विषयमा धेरै भिडियोहरू बनाएका छन्। र ती मानवता नभएका कुकुरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्टमा लेखिदिनु होला साथीहरू। यो बोल्दैखेरि मलाई खासै कस्तो कस्तो लागिसक्यो, तपाईँहरू यति नै सुन्नुहोला, तपाईँले बुझ्नुभयो होला। धेरै धेरै धन्यवाद छ।